आगामी आर्थिक वर्षको बजेट सरकारले आज संघीय संसदमा पेश गर्दैछ। संघीय संसदको दिउँसो 4 बजे बस्ने संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2076-77 को बजेट पेश गर्ने कार्यक्रम रहेको छ र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विष्णु बसौला। विष्णु, आज आगामी वर्षको जुन बजेट छ सरकारले पेश गर्दैछ, के कस्तो छ त्यहाँको माहौल, के कस्तो तयारी भइरहेको छ, विस्तृतमा बताइदिनुस् न।
पक्कै पनि प्रभा, दुई तिहाई बहुमत सहितको बलियो सरकारले दोस्रो पटक सरकारको आर्थिक वर्षको बजेट प्रस्तुत गर्न लागेको छ। आज अबको केही समयभित्र सरकारले आफ्नो योजनाको खाका लगायत आगामी आर्थिक वर्ष सरकारले गर्ने पुँजी परिचालनको अनुमानित आँकडा दुवै संसद, संघीय संसदका दुवै सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभा मार्फत पेश गर्ने तयारी गरेको छ। र यहाँ विभिन्न सरकारका उच्च पदस्थ कर्मचारीहरू, नेताहरू, मन्त्रीहरू आउने क्रम जारी रहेको छ। उहाँहरू व्यवसायहरू पनि बजेटलाई केन्द्रित रहेर यहाँ आउने क्रम जारी रहेको छ। केही समयमा सरकारले बजेट प्रस्तुत गर्ने तयारी गरिरहँदा सांसदहरूको आगमन भइरहेको छ। म सांसदहरू केही माननीयज्यूहरूसँग उहाँहरूको बजेटप्रतिको धारणा बुझ्न चाहन्छु। यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
बजेट आउँदैछ, नेपाली कङ्ग्रेसले अगाडि वर्ष पनि वितरणमुखी भयो भनेर बताइरहेको थियो। यसपालि नीति तथा कार्यक्रम सार्वजनिक भइसक्यो, बजेटको सारांश पनि प्रस्तुत भइसकेको छ। अहिलेको अवस्था कस्तो देख्नुहुन्छ?
हेर्नु, सबभन्दा पहिला त यो बजेट बारेमा यत्रो हल्ला, यत्रो धेरै ठुलो चर्चा परिचर्चा अब चाहिँ यो तामझाम यो गर्न आवश्यकै छैन। बाहिर दुनियाँमा विश्वमा कहीँ पनि यो खालको तपाईँको चाहिँ यत्रो ठुलो माहौल साहौल त के हुँदैन। मान्छेहरू पत्र पत्रिका मार्फत चाहिँ सूचित हुने चलन छ होइन। अब मूल कुरा के भने वितरणमुखी यसपालि पनि पक्कै पनि वितरणमुखी कार्यक्रम होला, अरू आउलान्। यो घाँटी हेरेर हाड लिनुपर्छ भन्ने छ, त्यो अर्थशास्त्रमा त्यो कुराहरू त्यही कुरा लागू हुन्छ। त्यसैले धेरै महत्त्वाकांक्षी, धेरै वितरणमुखी, धेरै खालका अनेक खालका भत्ता, अनेक खालका तपाईँको चाहिँ कार्यक्रमहरू ल्याएर जुन कार्यान्वयन हुन सक्दैन, जुन खास गरी चाहिँ भनौँ न अब हाम्रो राजस्वको साइज हेऱ्यो भनेदेखि चालु खर्चलाई मुस्किलले धान्छ भनेदेखि सम्पूर्ण विकास खर्चदेखि बाहेक सबै खर्चहरू हामीले चाहिँ चाहे आन्तरिक या बाह्य ऋणमा चलाउनु पर्ने हुन्छ। यस्तो परिस्थितिमा बडो सन्तुलित तरिकाले र मुलुकलाई धेरै ठुलो व्यय भार नपर्ने र यो दिगो हिसाबले आगामी वर्षहरूमा पनि निरन्तर रूपमा एउटा संस्थागत रूपमा चल्ने प्रकारको, टिक्ने प्रकारको र प्रभाव चाहिँ खास गरेर निम्न आय वर्ग भएका तल्लो वर्गलाई छुने खालको र तुरुन्तै कार्यान्वयनमा ल्याउन सकिने खालका कार्यक्रमहरू ल्याउनुपर्छ।
अहिले आउन लागेको बजेटलाई लिएर नेपाली कङ्ग्रेसले आफ्नो धारणा त बनाइ नै रहेको छ। खासमा अघिल्लो वर्ष 13 खर्बको बजेट थियो, अहिले 15 खर्बभन्दा बढ्ने कुरा छ। हाम्रो आर्थिक क्षेत्र त्यहाँसम्म पुगिसकेको छ।
अब अहिले केही मात्रामा अब आर्थिक वृद्धि नभएको त होइन, आर्थिक वृद्धि भएको छ होइन। अब यसलाई 7% हाराहारीमा राखे तापनि तैपनि के भने अब यो चाहिँ खास गरेर आर्थिक वृद्धि दर 8% 10% राख्ने हिसाब गरियो भनेदेखि झन् 16-17 खरब चाहिन्छ, जुन हाम्रो चाहिँ भनौँ न राजस्व र हाम्रो चाहिँ अन्य सोर्सबाट त्यो प्राप्त हुन सक्दैन। तथापि अब हरेक साल 1-2 खरब बढाउने हिसाब र हरेक साल खर्च चाहिँ बढिराख्ने हिसाबले 14-15 खरबको हाराहारीमा होला। तर अब पुँजीगत खर्च खर्चै हुन सकेको छैन होइन। मुस्किलले तपाईँको औसत अहिलेसम्म 80-85% चाहिँ 85-90% चाहिँ चालु र 75-80% पुँजीगत खर्च हुने चलन छ। भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि खर्च गर्न नसक्ने खालि कार्यक्रम ल्यायो थुपारो त्यो खालको प्रचलनको साटो बरु व्यवहारिक र मैले भने नि तपाईँको घाँटी हेरेर हाड लिनुपर्छ भने जस्तै हाम्रो आएको स्रोत अब अहिले खास गरेर जो रेमिटेन्सको पछिका वर्षहरूमा यदि त्यो स्रोत सुक्यो भने भोलि यहाँ सम्पूर्ण कुराहरू त्यसले धेरै ठुलो नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले बडो व्यवस्थित र मूल कुरा के भनेदेखि अगाडिका वर्षहरूमा अगाडिका दिनहरूमा जुन आर्थिक विशृङ्खलता, आर्थिक तपाईँको विसङ्गतिहरू छन् तिनीहरूलाई सच्याएर त्यसपछि अनि हाम्रो आफ्नो नेपालको आफ्नो क्षमतामा आफ्नो शक्तिमा चाहिँ आधारित भएर हाम्रो बजेट आउनुपर्छ। तर पक्कै पनि यो कम्युनिस्ट पार्टीको सरकार भएकोले अब खालि ठुल्ठुला कुराहरू गर्ने, जनतालाई का आकाङ्क्षाहरू बढाइदिने अनि हामीले यो पपुलिस्ट कार्यक्रम ल्यायौँ भनेर चाहिँ ढोल पिट्ने यो खालको प्रवृत्ति छ। त्यो खालको प्रवृत्ति गर्यो भनेदेखि अब मुलुक चाहिँ झन् झन् आर्थिक भासमा बस्ने सम्भावना हुन्छ।
अहिलेको कुरा गर्दा नि पुँजीगत खर्च जम्मा 44% भएको अवस्था छ। विभिन्न मन्त्रालयले पनि खर्च गर्न सकेका छैनन्। सरकारको तालमेल मिलेर खर्च गर्न सकेन या यसको पछाडिको कारण के हुन सक्छ?
होइन, मैले भने त अब औसत अहिलेसम्मको औसत एभरेज हेर्दाखेरि चाहिँ त्यस्तो खालको प्रचलन छ होइन। अब अहिले 45 भन्छ, अब अहिले तपाईँले हेर्नु होला जेठ आज 15 भयो, जेठ र असारमा तनातन पैसा खर्च हुन्छ होइन, त्यो खर्च ठिक्दैन ठिक्दैन। अनि त्यसपछि पुँजीगत खर्चको आकार बढाउने, प्रतिशत बढाउने त्यो चलन छ। त्यसैले हाम्रो भनाइ के भनेदेखि खास गरेर अब अहिले हाम्रो यस्तो कृषि प्रधान देश भन्ने हो भने अब 28 देखि 30% चाहिँ जिडिपीमा कृषिको योगदान छ र झनै झनै तपाईँको चाहिँ 66 देखि 70% जनता त्यसमा निर्भर छन्। तर अब दुर्भाग्य विडम्बना के भनेदेखि अब 35 देखि 40 खरबको चाहिँ अरबको हामीहरूले चामल आयात गर्छौँ, झनै झनै 1 खरब जतिको कृषि वस्तुहरू आयात हुन्छ भन्दाखेरि अब एकातिर यो छ होइन। त मैले यसलाई खास गरेर लाउरे अर्थतन्त्र भन्ने गरेको छु। चाहिँ पैसा ल्यायो, उडायो, खायो, सक्यो, त्यहाँबाट फेरि ठुल्ठुला कुरा गर्यो, फेरि आम्दानी आउँछ। यो खालको उपभोगमुखी भयो क्या, उपभोक्तामुखी व्यवस्था भयो। अब पुँजीगत खर्च बढाएर, औद्योगिकरण बढाएर यहाँ उत्पादन वृद्धि गर्ने, आन्तरिक हाम्रो चाहिँ आर्थिक शक्ति क्षमता बढाउने खालको त्यो खालको बजेटले प्रोत्साहन गर्ने करका नीति, अन्य आर्थिक नीतिहरू भयो भने हेर्दै जाउँला, नभएदेखि धेरै ठुलो आश गर्ने कुरा छैन, फेरि उही नयाँ नयाँ कुराहरू आउँछ। त्यति
अहिले पो दुई तिहाईको सरकार छ, अगाडि त नेपाली कङ्ग्रेस लगायत दलहरूले तालमेल गरेर सरकार बनाउने गरेको हुन्। 70 सालपछिको अवस्था हेर्ने हो भने 70 सालमा 5 खर्बको बजेट रहेछ, अहिले 15 खर्बको आउँदैछ। देशमा त्यो बजेट परिचालन भएर उल्लेख्य रूपमा केही प्रगति भएको त देखिँदैन नि।
तपाईँ 5 खरब या 5 अरबको होस्, अहिले तपाईँले अझ 51-52 भनेको 8-9 सालदेखि 8 सालदेखि 9 साल हेर्नुभयो भनेदेखि झन्डै त्यतिखेर तपाईँ चाहिँ करिब मोटामोटी त्यही 3 करोड जतिको बजेट थियो होइन।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हामीले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता नारायण खड्कासँग। हामी फेरि पनि कुरा गर्न चाहन्छौँ एक बौद्धिक व्यक्तित्व हुनुहुन्छ प्रदीप गिरीसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारको नीति कार्यक्रम देखिहालियो, बजेटको सारांश पनि देखिहालियो, अगाडि वर्षको बजेट पनि हामीले अहिले परिचालन नभएको अवस्था देखिरहेका छौँ। अहिलेको अवस्थामा कस्तो बजेट आउला, के देखिन्छ सरकारको तामझाम तयारी हेर्दाखेरि?
दुईटा कुरो हेर्नुहोस्, यो सरकार मात्रै होइन, तेस्रो विश्वको अधिकांश सरकार सर्वप्रथम यो विकासका बारेमा ठुलो भ्रान्तिमा छन्। यो कुरा मैले संसदको मञ्चबाट बारम्बार भनिरहेको छु। नेपाललाई एक दिन एकदमै समृद्ध बनाउँछौँ, सिङ्गापुर जस्तो बनाउँछौँ, साउथ कोरिया जस्तो बनाउँछौँ, के भन्छन् त्यसलाई, ताइवान जस्तो बनाउँछौँ भन्ने भ्रमहरू बाँडिरहेका छन्। नेपालको कठोर वास्तविकता के हो भने यहाँको भूगोल, यहाँको जनसङ्ख्या, यहाँको अर्थतन्त्रको चरित्रले गर्दा, जसका कि 50 लाख युवक बाहिर काम गर्दैछन्। सबभन्दा ठुलो कुरो के छ भने यहाँ हामीहरूको समाजमा केही निश्चित नैतिक मूल्य, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, केही निश्चित मानवीय मूल्यलाई पनि अगाडि सार्नु परेको छ। त्यसका लागि आम जनतालाई गणतन्त्र भएको अनुभूति गराउनु परेको छ। त्यसका लागि मन्त्रीहरूको तामझाम, राष्ट्रपतिको लाभलस्कर, गाडीको वैरो, विलासिताको चर्को आक्रमणलाई समाप्त गर्नु परेको छ। ठुल्ठुला कुरा छोडिदिनुहोस्, साना कुराबाट कुरा थाल्नु परेको छ। दुर्भाग्यवश विगत 12-15 वर्ष अनेक सरकार बने, मेरै पार्टीको सरकार पनि बन्यो। हामीले जहिले पनि के गर्यौँ भने हावा कुरा, वायवीय कुरा, नक्कली कुरामा ज्यादा जोड दियौँ।
हाम्रो प्राथमिकता कहाँनिर चुकेको हो? जस्तो सरकारले ल्याउने हरेक नीति कार्यक्रम हरेक बजेटमा उत्तिकै आलोचना पनि हुने गरेको छ। यहाँले भन्नुभयो भूगोलको हिसाबले पनि हामी कमजोर छौँ। यहाँले संसदमा भन्नुभएको कुरा पनि निकै चर्चित छ, सामान्य न्यूनतम कुराहरू नबुझेका मान्छेलाई अर्थमन्त्री बनाइन्छ भनिन्छ। हामी चुकेको कहाँनिर हो?
म यसलाई सैद्धान्तिक ढङ्गबाट भन्न चाहन्छु। अर्थशास्त्रको सिद्धान्तमा रोजगार पहिले कि वृद्धि दर पहिले भन्ने प्रश्न आउँछ। यो ठुलो प्रश्न हो, केन्द्रीय प्रश्न हो। अर्थशास्त्रीहरूलाई म तपाईँका यस अन्तर्वार्ताबाट यस विषयमा छलफल गर्न आह्वान गर्दछु। कुनै पनि मुलुकले अगाडि बढ्नको लागि रोजगार पहिले कि वृद्धि दर पहिले, एक। अर्को सम्पन्नता पहिले कि समानता पहिले। समानता भन्ने शब्द छ नि, सम्पन्नता पहिले कि समानता पहिले, यो अर्थशास्त्रका अर्थराजनीतिका आधारभूत सिद्धान्त हुन्। नेपालको हकमा मेरो एकदम स्पष्ट सोचाइ छ र यो सोचाइ कुनै मैले राजनीतिक नेताको रूपमा भने होइन, अर्थशास्त्रीका रूपमा भन्दैछु। फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, अर्थशास्त्रीका रूपमा भन्न चाहन्छु, किन मेरो औपचारिक शिक्षा अर्थशास्त्रमा भएको हो। नेपालले विकास गर्ने हो भने समताबाट सम्पन्नता, सम्पन्नताबाट समतामा जानुपर्छ। नेपालले विकास गर्ने हो भने रोजगारबाट विकास र अनि विकासबाट रोजगारमा जानुपर्छ। रोजगारको उपेक्षा गरेर, समानताको उपेक्षा गरेर बनेको बजेट आत्मघाती हुन्छ। यसले प्रत्येक नेपालीको टाउकोमा ऋण बढाउँछ। अब यस तथाकथित वामपन्थी सरकारले, कम्युनिस्ट सरकारले समाजवादोन्मुख नेपाल बनाउँछु भन्ने संविधानले हिजोका यावत रुग्ण परम्परासँग आफूलाई काटोस् र नयाँ किसिमबाट जनमुखी जनाभिमुख बजेट बनाओस् भन्ने मेरो आशा छ। त्यही बनाउँछ कि भनेर अपेक्षा राखेको छु।
यहाँले अर्थ क्षेत्रमा पनि राम्रो आफ्नो धारणा राख्नुहुन्छ। अहिले मात्रै वाम गठबन्धनको सरकार छ, दुई तिहाईको सरकार छ। यसभन्दा अगाडि त नेपाली कङ्ग्रेसका पनि थुप्रै सरकार नेतृत्व गर्यो नेपाली कङ्ग्रेसले पनि। त्यति बेलादेखि पनि ठ्याक्कै यस्तो लोकप्रिय, ठ्याक्कै सम्पूर्ण क्षेत्रलाई समेटेर विकास गर्न सक्ने, विकासमुखी अर्थतन्त्रलाई कायापलट गर्न सक्ने बजेट त आउन सकेन नि, कहाँनिर चुक्यौँ हामी?
मैले नेपाली कङ्ग्रेसको मञ्चबाट, यही संसदबाट सायद मैले प्रत्येकचोटि संसदमा बजेट ल्याउँदाखेरि आउँदाखेरि मैले टिप्पणी गरेको छु। टिप्पणी गर्दा मैले बारम्बार नेपाली कङ्ग्रेसलाई, हाम्रो साथीहरूलाई, हाम्रो नेताहरूलाई भन्ने गरेको छु, बीपी कोइरालाले समाजवादको जुन व्याख्या गर्नुभएको थियो, जुन कुरो बताउनु भएको थियो बीपी कोइरालाले, बीपी कोइरालाको अग्रजहरूले जुन कुरो बताएका थिए, अझ अगाडि बढ्ने हो भने मार्क्सले जुन भनेका छन्, मार्क्सभन्दा पहिलेका रोबर्ट ओवेनले भनेका छन्, त्यो भन्दा हामी विपरीत दिशामा जाँदैछौँ। र म यो कुरो एउटा अर्थशास्त्रीक हैसियतले भन्दैछु, भोट क्याच गर्न भनिरहेको छुइनँ। एक, अर्थशास्त्रको हाम्रो समझ नै गलत छ। तपाईँको माध्यमबाट भन्न चाहन्छु म, हामीले दुई चारवटा एमएको डिग्री फिग्री लिएको भरमा देश नबुझेका, जनता नबुझेका र खास गरिकन नेपालको विशेषता नबुझ्या, अझ जोड दिएर भन्ने हो भने एसियाको विशेषता नबुझ्या, म एसिया भन्दैछु, तेस्रो विश्वको विशेषता नबुझेका, बेलायत, युरोप, अमेरिकाका दुई चारवटा किताब पढेका भरमा बजेट बनाउँदैछौँ। हामी पूर्ण रूपमा एउटा विश्व पुँजीवाद, जसलाई हामी भूमण्डलीकरण भनिन्छ, त्यसको भरिया भएका छौँ। यसको विरोध मैले आज गरेको होइन, वामपन्थीको तीन चौथाइ सरकार हो भनेर होइन, नेपाली कङ्ग्रेसको महाधिवेशनभित्रबाट पनि भनेको छु, महासमितिको मञ्चबाट पनि भनेको छु, हामीले बीपी कोइरालाको बाटो छोडेका छौँ, यसको हामीले मूल्य चुकाउनु पर्नेछ।
त्यसो भए अब हामीले सङ्घीयतामा गइसकेका छौँ, तर पनि बजेट चाहिँ केन्द्र सरकारले सङ्घीयतामा दिन खोजिरहेको छैन, यसलाई कसरी लिने हो?
अच्छा, यो बडा राम्रो कुरा भन्नुभयो। अब यो अर्थशास्त्रका सूक्ष्म कुरा नबुझ्नुहुने महानुभावहरूलाई, वर्षौँदेखि लकिरका फकिर भएर एउटै ढर्रामा हिँडिरहनुभएका विद्वानहरूलाई, अर्थविदहरूलाई, प्रशासकहरूलाई म के भन्न चाहन्छु, अब अर्थशास्त्रका जटिल कुरामा अल्मलिनुको साटो यदि तपाईँले गाउँलाई मात्रै, गाउँपालिकालाई मात्रै, नगरपालिकालाई मात्रै, राज्यलाई मात्रै बढीभन्दा बढी अधिकार दिनुभयो भने त्यो पनि स्वतः आफै समाजवादोन्मुख हुनेछ। त्यति गरिदिनुहोस् भनेर म प्रार्थना गर्दछु।
हस्, धन्यवाद। हामीले कुरा गरौँ नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीसँग। हामी विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। अबको केही समयमा सरकारले आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट पनि पेश गर्दैछ। अहिले विभिन्न नेताहरू आउने क्रम जारी रहेको छ, मन्त्रीहरू आउने क्रम जारी रहेको छ र यहाँ निकै चहल पहल भइरहेको छ आगामी आर्थिक वर्षको बजेटलाई लिएर। यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रामकुमारी झाँक्री। ए, म चाहन्छु नेकपाका केन्द्रीय सदस्य रामकुमारी झाँक्री हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारको नीति कार्यक्रम पनि आइहाल्यो, त्यसपछि अब बजेट आउने तयारी भइरहेको छ। हामी सङ्घीयतामा छौँ, दुई तिहाईको सरकार छ। बजेट अहिले खर्चको अवस्था हेर्दाखेरि निकै दयनीय छ। तल्ला तहमा, प्रदेश तहमा पनि त्यही अवस्था छ। हामीले अब आउने बजेटलाई चाहिँ कहाँ प्राथमिकता राख्नुपर्छ?
मेरो विचारमा बजेटका प्राथमिकता र सिद्धान्त संसदमा प्री बजेट छलफलमा केही कुराहरू प्रक्षेपण गरिएका छन्, जस्तो पूर्वाधारमा, टुरिज्ममा, कृषिमा, रोजगारीमा केन्द्रित गर्ने भनेर केही त्यसका प्राथमिकताहरू किटान गरिएको छ। सम्भवतः बजेट त्यसैको वरपर नै आउँछ। तपाईँले भने जस्तै बजेट त आउँछ, तर हामीले हाम्रो खर्च गर्ने क्षमता के हो भन्ने कुरा चाहिँ एकदमै आम रूपमा उठेको प्रश्न हो। र पत्र पत्रिकामा आएको सामान्य समीक्षालाई पनि हेर्ने हो भने गत वर्षभन्दा थोरै 100 अर्ब अथवा त्योभन्दा माथि नै 150 अर्बको हाराहारीमा बजेट बढोत्तरी भएर आउँछ भन्ने कुराको प्रक्षेपण गरिएको सन्दर्भमा पनि बजेटको सीमा या आकार बढाएर अझ धेरै सरकारलाई दायित्व नै थपिन्छ, उसको क्षमता अझ अभिवृद्धि गर्न आवश्यक छ। भ्रष्टाचार नियन्त्रण, सुशासन, काम गर्ने क्षमता, अर्गनाइजेसनको रिफर्म, यी धेरै चिजहरू गर्न अझै आवश्यकता छ। त्यसकारण अहिले आइरहेको बजेटका प्राथमिकता त बजेटका प्राथमिकता र सिद्धान्तमा जे कुरा प्रक्षेपण गरियो त्यही कुरा नै त्यसको वरिपरि नै आउला।
आकार बढ्ने कुराले एउटा चुनौती चाहिँ सरकारलाई थपेको छ। फेरि सरकारलाई यसबाट बाध्यता पनि छ, केही सोसल वेलफेयरका जस्तो कल्याणकारी कामहरू पनि गर्नुपर्नेछ, मौलिक हकसँग सम्बन्धित कानुनहरू बनेका छन् त्यसलाई कार्यान्वयन गर्न पर्नेछ, आधारभूत स्वास्थ्यलाई जनतालाई निःशुल्क उपलब्ध गराउने, कसैलाई आवासको हक दिने, सुविधा दिने, यी मौलिक हकसँग सम्बन्धित तमाम कानुन छन्। अब त्यो कानुनको परिपालना गर्नको लागि पक्कै पनि दबाब चाहिँ सरकारलाई छ। त्यसो हुँदाखेरि बजेटमा बढोत्तरी छ र यसले अनि अर्को सँगसँगै तपाईँले भन्नु स्थानीय तहको, स्थानीय तह र प्रदेशको क्षमता क्यापासिटीको पनि समस्या त्यही हो र त्यो पनि क्यापासिटी बढाउनुपर्छ। वित्तीय अनुशासनको कुरा पनि सँगसँगै छ र यस एउटा वित्तीय अनुशासनको कुरा, अर्को क्षमताको कुरा र सरकारमाथि परेको दबाब, यी तिनवटा कुरा चाहिँ सरकारको यो बजेटका लागि चुनौतीपूर्ण हुन्।
एउटा युवा नेत्री पनि हुनुहुन्छ। राष्ट्रपतिले पेश गर्नुभएको सरकारको नीति कार्यक्रममा आगामी आर्थिक वर्ष 5 लाख रोजगारी सिर्जना गर्ने भन्नुभएको छ, त्यो आफैमा महत्त्वाकांक्षी होला। त्यसैमाथि 45 लाखभन्दा बढी युवाले वार्षिक 6 खर्बभन्दा बढी राजस्व पठाएर देश धानेको कुरा कतै पनि लुकेको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रमको त्यत्तिकै चर्चा छ। युवा मैत्री ठोस योजनाहरू त खासै देखिँदैनन् नि।
रोजगारी क्रिएट गर्ने भनेपछि चाहिँ युवासँग लक्षित गरेकै कार्यक्रम हुन्, तर हामी कार्यान्वयन कसरी गर्छौँ? मैले भनिहालेँ, चाहे पूर्वाधारमा भन्नुहोस्, चाहे सामाजिक क्षेत्रका काममा भन्नुहोस्, रोजगारी क्षेत्रका अनुदानलाई कार्यान्वयन गर्ने, यी जम्मै कुरामा हाम्रो खर्च गर्ने क्षमता र त्यसमा वित्तीय अनुशासन कायम गर्ने कुरा हाम्रो लागि धेरै ठुलो चुनौती हो। 5 लाख रोजगारी ठुलो कुरा होइन। यदि सरकारले कमिटमेन्ट गर्ने हो भने त्यो सरकारले मात्रै होइन, मूलत निजी क्षेत्रले नै रोजगारी क्रिएट गर्ने हो। र कतिपय युवाहरूलाई हामीले इन्टरप्रेनरसिपको माध्यमबाट, स्वरोजगारको माध्यमबाट इङ्गेजमेन्ट पनि गर्ने हो। 5 लाख रोजगारी सिर्जना गर्ने ठुलो कुरा चाहिँ होइन, तर त्यसलाई हामीले कसरी सिस्टमबाट लान सक्छौँ र हामीले सरकारका काम गर्ने यी दायराहरूलाई कसरी प्रभावकारी बनाउँछौँ भन्ने कुराको चुनौती हो।
वर्षको बजेट सरकारले आज संघीय संसदमा केही बेरमा पेश गर्दैछ र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को बजेट पेश गर्ने कार्यक्रम रहेको छ भने सरकारले आगामी आर्थिक वर्षको बजेटलाई बढी व्यवहारिक र कार्यान्वयनमुखी बनाउने लक्ष्य राखेको छ।